नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले मचाए धमाका। हरिक महोत्सव 2082 साल विशेष साङ्गीतिक कार्यक्रम फागुन 8 र 9 गते भएको धमाकेदार हिरक महोत्सवमा गायक चिज गुरुङ, गायिका निर्जला गुरुङसँगै थुप्रै कलाकार टिम उपस्थित हुनुभएको थियो। सबैलाई चुलेनुम्ती दिँदै गायक चिज र गायिका निर्जला गुरुङले फेसबुकबाट स्टाटसको माध्यमबाट सबैलाई चुने निम्तो समेत दिएका थिए। त्यसै क्रममा गायक चिज र गायिका निर्जला गुरुङले उहाँ उपस्थित हुनुभएका आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेसबुकबाट नै धन्यवाद प्रकट गरिरहेका हुन्छन्। आउनुहोस्, यो सानो स्टाटस पढेर तपाईँहरूको माझमा जस्ताको तस्तै सुनाउ। यति बेला चर्चाको पात्र बनेका यो जोडी गायक चिज र गायिका निर्जला गुरुङ भन्ने बित्तिकै दर्शकहरू भिजेर हेर्ने र सुन्ने गरेको लाइभ दोहोरी पाउँदै आएका छौँ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल यो जोडी यति बेला निकै बिजी र व्यस्त रहेको छ। लाइभ दोहोरी लगायत साङ्गीतिक कार्यक्रममा व्यस्त रहेको यो जोडीले भर्खरै मात्रै भुरुङ चौकी माध्यमिक विद्यालय परिवार सम्पूर्ण आयोजक टिमलाई खुसी पारेर फर्किसकेको छ। भुरुङ चौकी माध्यमिक विद्यालय परिवार विशेष धन्यवाद शङ्कर विरही गुरुङ दाई, त्यस्तै गरी भुरुङ चौकी माध्यमिक विद्यालय व्यवस्थापक समिति अध्यक्ष हुमबहादुर गुरुङ लगायतका सूर्यबहादुर कुँवर, विष्णु गुरुङ, गणेश गुरुङ लगायतका थुप्रै आयोजक टिमप्रति र उहाँ उपस्थित हुनुभएका आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ भन्दै फेसबुकको स्ट्याटसको माध्यमबाट गायिका निर्जला गुरुङले यसरी सम्झिन भ्याएकी हुन्। हो, जहाँ गायक चिज र गायिका निर्जला गुरुङसँगै उपस्थित भएर उहाँ दर्शकहरूको भिड लाग्ने गरेको हामीले पाउँदै र देख्दै आएका छौँ। गायक चिज र निर्जला गुरुङको जोडीलाई तपाईँहरूले के कस्तो मानेर हेर्नु भएको छ? के साँच्चीकै गायक चिज र निर्जला गुरुङको जोडी जम्छ? तपाईँहरूको राय, सल्लाह, सुझाव कमेन्टमा राख्नुहोला र भिडियोलाई अत्याधिक रूपमा सेयर गर्नुहोला।